हामी चमेरो गुफा छिर्दैछौँ।
चमेरो हेर्न आएको, अब चमेरोले हामीलाई चाहिँ हेर्छ कि के गर्छ?
त्यस्तो केही पनि गर्दैन। ल आउनु आउनु। सोबारे त माने तर सोबे। हजुर। हो मा हो, आउनु। माथि तल।
कोही छ?
टर्च अगाडि। मामा, हामी अहिले चमेरो गुफा छिर्दैछौँ।
हो।
हामी चाहिँ जाँदैछौँ चमेरो गुफा।
सत्ययुगमा बने होइन त यो, सत्ययुगमा। होइन त? सत्ययुगमा।
गाइजहरू मन्दिर जाँदै हुनुहुन्छ।
ल ल गाइस।
यहाँ चाहिँ अहिले मन्दिर जाने प्रोग्राम हुँदैछ डुङ्गामा। टक्क। हजुर। चारजना हो।
ओ धन्य यता बढाइदिनु।
हात हलाउनु, हात हलाउनु।
खोइ काकी, भाउजू, दिदी, खोइ यस्तो गर्नु, खोइ।
त्यही त भने।
यस्तो गर्नु।
Bye bye Pokhara.
लुम्बिनीमा हाम्रो भेट हुनेछ।
एक
अहिले हाम्रो गीत गा हुनुहोस् त, यो एउटा आउँदैन।
यो सुरबहादुर कसरी राख्यो भने एक प्याक खाएपछि महिना जस्तो प्याट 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 बोलिरहने, मिठो मिठो गफ गर्ने एक प्याक खायो भने। अनि दुई प्याक खायो भने बाघ जस्तो हुने। कत्रो लुते छ नि, त्यसलाई म ठिक गर्छु, हानिदिन्छु भन्छ। त्यो लुते एक थप्पु दियो भने ठिस होला जस्तो मान्छेको पावर बढिहाल्छ। अनि 3 बोतल खाएपछि ऊ सुँगुर जस्तो जहाँ पनि थुथुनो लगाएर जोतिहाल्छ क्या। यो महादेवले सृष्टि गरिराखेरि 3 चिजलाई दिएर छ क्या। यो पहिला सुरुमा मैनालाई दिएछ, मैना जस्तै कराउने। दोस्रोचोटि बाघलाई खान दिएछ, ऊ बाघै जस्तो हुने। तेस्रोचोटि सुँगुरलाई खान दिएछ, अनि तेस्रोचोटि चाहिँ सुँगुरै भयो भने त धेरै खाएपछि जहाँ पनि थुतुनो गाड्ने भयो, जाने सुत्दिने भयो, उसलाई ओसिन पनि।
पुरै लोकल रहेछ यहाँ चुलोप। हामी रामदी पाल्पा भन्ने ठाउँमा छौँ अहिले, खाना खानुलाई बसेको। कोदोको सेल है, कोदोको सेल त पहिलोचोटि हेर्दैछु, पहिलोचोटि देख्दैछु है मैले चाहिँ। के भएको
हामी उकालो घुम्नेछौँ।
अनि अहिले कता जाँदै मामा?
हामी यो पाल्पाको म्युजियम हेर्न
पाल्पाको हामी म्युजियम।
हजुर।
पाल्पा
अहिले हामी म्युजियमभित्र छिर्दैछौँ। म थाक्नुभयो?
एकदम थाकियो।
अनि
अनि घुम्न आएको एकदम ठिक छ, एकदम रमाइलो छ पाल्पा बजारमा।
अझ घुम्न बाँकी नै छ म अझ यहाँभित्र घुम्ने हो।
अनि।
अझै
मोमो चाहिँ होइन, पानीपुरी चाहिँ खानु जस्तो लागिसक्यो।
मोमो नखाने म त।
मोमो।
लु लु
लु है, हामी चाहिँ आयो है, लु है।
लु,
नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ आमै।
यो चाहिँ यहाँ
स्वर्गदीपी गरिएसी जननी जन्मभूमि।
त्यो घाम नलागेर हो कि क्या नपक्लेको?
छौँ यी आजको चाहिँ आइटम चाहिँ माछा पनि हेर्नु त्यहाँ कसौडीमा छ, माछा पनि कसौडीमा छ। ल हेर्नुहोस्, खाना कस्तो छ तपाईँहरूको? खाना मिठो छ? ल हेर्नुहोस्, हेर्नु यहाँ माछा त कसौडीमा छ, सकेन भने ट्याक्क।
ए आँखाले गोली हान्यो है।
लगायत यो चाहिँ हाम्रो बिहान बिहान यो अब लुम्बिनीको अब पहिलो अवलोकन हुँदैछ यहाँ हाम्रो टोलीहरू त हुन्छ।
होइन, तिमीले देखाऊ, आऊ, हामीलाई त थाहा हुँदैन, आऊ।
गाइड गर्दा हुन्छ, हाम्रो मामा हुँदै हुनुहुन्छ अगाडि। मामा हुनुहुन्छ।
हेलो, बिहान बिहान एकदम हुस्सो लागेको छ, हेर्नुहोस्।
गुड मर्निङ। बिहान यस्तो चिसो यस्तो हुस्सु लागेको छ।
आइपुग्यो आइपुग्यो, लुम्बिनी आइपुग्यो।
हुस्सुले पुर्न लगाइसक्यो।
हेलो।
एकदम।
ल ल ल, सन्डे
सन्डे।
सन्डे।
नलिवारकोबाट पुरा भर्खर गऱ्यो भन्दा
अहिले चाहिँ हामी कम्बोडियन मन्दिरमा आइपुग्यो होइन। अनि यता हाम्रो टोली यताहरू हुनुहुन्छ, टोलीहरू यता हुनुहुन्छ, मामा माइजूहरू दिदीहरू। अनि यो चाहिँ के हो, यो बनाउनु पर्ने हो कि के हो, कस्तो हो?
कम्बोडिया त यस्तो भनेर देखाइदियो क्या।
यो
जानु परेन त कम्बोडिया, यहीँ अनि कम्बोडिया जानै परेन।
यहाँ अगाडि रहेछ मेन।
अनि कम्बोडिया गयो भने यही मन्दिरदेखि मामा यहाँ चाहिँ के यो
ल ठिक रहेछ कम्बोडियन।
बुद्ध भवानी कुल्ला
हामी हिँड्दैछौँ अहिले मायादेवी मन्दिर जाँदैछौँ। ग्रुपहरू उहाँ पुगिसक्नु भयो, उहाँतिर हुनुहुन्छ, हिँड्दैछौँ। अहिले हामी यहाँ कता आइपुग्यो? हामी अहिले
महादेवी मन्दिर
मायादेवी जाँदैछौँ।
टिकट काट्न पर्छ अरे।
टिकट काट्नुपर्छ अरे, टिकट काटेर चाहिँ हिँड्नुपर्छ।
बुद्ध जन्मिएको ठाउँ, बुद्ध जन्मिएको ठाउँ, बुद्ध जन्मिएको ठाउँ रे।
उहाँ चाहिँ हाम्रो यहाँ हुनुहुन्छ। त्यता जाने हो।
अब हामीले टिभीमा मात्रै देखाएको थियौँ, अब अहिले त रियल हेर्न आयो है।
हो म्याम, आज चाहिँ होस् आँखालाई सेक्न पाउने भयो। लाई यहाँभित्र छिर्नको लागि चाहिँ जुत्ता चप्पल बाहिर अरे भनेर यहाँ हाम्रो जुत्ता फुकाल्दै हुनुहुन्छ यहाँ आमाहरू। यहाँ जुत्ता फुकालेर चाहिँ हाम्रो सिस्टम कस्तो छ भने यस्तो छ।
जुत्ता हाल्नु।
म त टाढो छ। मेरो लास्टमा हाल्नु यसो त
चप्पल फेरि।
म त हाल ल। हेलो सम्धि, ओ सम्धि, हेर।
आमा सँगै आएको ठुलो कुरा भएन, अब काकीले उसले नि मोमो खुवाउने पठाउ।
Breakfast time.
त्यो गर्नु पर्यो, घरको कुरा गरेर अनि मोमो खुवाएर पठाउ बोलाएर।
सँगै हिँड्ने मान्छे त घरमा पुगेसम्म त जे खाएको सेम खानु पऱ्यो नि त।
अब एकैजना घर घरमा पुग्नु।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze.
अहिले चाहिँ हामी भरतपुरमा छौँ। खाना खानुलाई हाम्रो गाडी यहाँ भयो। स्विट।